यदि कुनै प्राइभेट संस्थामा सिक्नु पर्यो, आफैले सिक्नु पर्यो भने कति जति खर्च लाग्छ सर?
55-60 हजार रुपियाँ लाग्छ।
आउनुहोला, यो फ्रीमा छ। महानगरपालिकाले लगायत हाम्रो सम्पूर्ण संस्थाहरू, महासङ्घको साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फ्री अफ कस्ट सञ्चालन गरिराख्नु भएको छ।
धेरै मान्छे यतिका बेरोजगारी रहेछन्, कुरै नगरे भयो। बाफ्रे, यति मान्छे यस्तो बेरोजगारी रहेछन्।
प्रधानमन्त्री भइसकेका भूतपूर्व प्रधानमन्त्रीज्यूहरूले चाहिँ बालेन शाहसँग सिक्नुपर्छ भन्छु म। उहाँहरूले यति पनि एउटा आइडिया निकाल्नु भएन। एउटा चाहिँ यत्रो ढुङ्गा उचाल्न भन्दा पनि नसक्ने नेताहरूलाई नै गाडीमा लिएर हिँड्नु पर्ने, बोक्नु पर्ने नेताहरूले के विकास गर्छन् त? उनीहरूलाई त कसले बोक्दियोस्।
दर्शकबिन, यति बेला हामी काठमाडौँको टुँडिखेलमा आइपुगेका छौँ। काठमाडौँ महानगरपालिकाले सिप सिकौँ आत्मनिर्भर बनाऊ भन्ने मूल नाराका साथ आजबाट सिप मेला आयोजना गरेको छ। मेलामा हजारौँ युवाहरूको सहभागिता रहेको छ। महानगरपालिकाले 2081 जनालाई विभिन्न किसिमका सिपहरू, electric vehicle repairing, mobile repairing लगायत विभिन्न किसिमका सिपहरू दिनेछ र 2081 जनालाई विभिन्न निजी तथा सरकारी सङ्घ संस्थामा रोजगारी पनि दिने महानगरपालिकाको तयारी रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विशेष सक्रियतामा यो कार्यको शुभारम्भ भएको हो। युवाहरूले यति बेला यहाँ फर्म रजिस्ट्रेसन गराइरहेका छन्, फारम भरिरहेका छन् र अब आज पहिलो दिन छ र हामी यहाँका केही युवाहरू, यहाँ आएका केही युवाहरूको प्रतिक्रिया र सरोकारवालाको पनि प्रतिक्रिया अबको क्रममा प्रस्तुत गर्दैछौँ। दर्शकबिन, यो दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल इलेक्ट्रिसियन यो इलेक्ट्रिक भेहिकल इभी मर्मत तालिमको लागि यो उपकरणहरू यहाँ राखिएको छ। तपाईँहरू दृश्यमा देख्न सक्नु।
नमुना इटनी।
कताबाट हो,
मेरो पर्मानेन्ट घर चाहिँ धादिङ हो, तर म यतै वनस्थली बस्छु यहाँ चाहिँ।
के गरिराख्नु भएको छ अहिले?
म चाहिँ अहिले मास्टर्स इन रुरल डेभलपमेन्ट पढि पनि रहेको छु र यता जिप करियर इन्स्टिच्युटमा चाहिँ प्रोग्राम कोअर्डिनेटरको रूपमा काम पनि गरिरहेको छु।
आज काठमाडौँ महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नाराका साथ सिप मेला 2081 शुभारम्भ गरेको छ। कस्तो लाग्यो यो कार्यक्रम तपाईँलाई?
यो कार्यक्रम चाहिँ हामी जस्तो युवाहरू जो पढ्दै पनि गरिराख्नु भएको छ र पढिसकेर पनि मास्टर सक्दासँग पनि केही काम नपाएर बसिराख्नु भएको छ र नपढेका जुन अब पढ्दा पढ्दै बिचमा ड्रप आउट हुनुभएको छ, कतिपय चाहिँ अलिकति पिछडिएको समुदायको मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैको लागि यो भनेको चाहिँ एकदमै ठुलो सुनौलो मौकाको रूपमा चाहिँ माने मैले चाहिँ होइन। अब उहाँहरूले चाहिँ सिप सिकेर आफ्नै देशमा केही गर्न सक्नुहुन्छ, आफै सेल्फ अन्टरप्रेन्योर पनि हुन सक्नुहुन्छ र अथवा जागिरको अवसरहरू पाउनुहुन्छ। यदि सिप सिकिसकेपछि उहाँहरू बेरोजगार बस्न पाउनु हुँदैन। र यो महानगरपालिकाको चाहिँ 2081 सालको 2081 जनालाई सिप सिकाउने र सिप सिकाइसकेपछि उहाँहरू सबैजनालाई रोजगार दिने यो जुन 2081 सिप मेला चलिरहेको छ, यो चाहिँ एकदमै उहाँहरूको लागि फलदायी हो र उहाँहरूलाई चाहिँ म आउनुहोला, यो फ्रीमा छ। महानगरपालिकाले लगायत हाम्रो सम्पूर्ण संस्थाहरू, महासङ्घको साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फ्री अफ कस्ट सञ्चालन गरिराख्नु भएको छ। यो मौकालाई चाहिँ एकदमै के भन्छ यसलाई, सुनौलो अवसरको रूपमा लिनुहोला र प्लिज आइदिनु होला, यो मौकालाई चाहिँ नगुमाउनु होला भन्छु म चाहिँ। सिप सिक्नका लागि फर्म भरिराख्नु भएको जति पनि युवाहरू हुनुहुन्थ्यो उहाँहरूको भिडले नै प्रष्ट देखाइसकेको छ।
कति युवाहरू आउनुभयो आज? तपाईँको अनुमानमा कति जति आउनुभयो लगभग?
अनुमानित रूपमा कम्तीमा पनि 500 भन्दा बढी साथीहरू हुनुहुन्थ्यो उहाँहरू।
यो फर्म भर्ने सङ्ख्या कति जति हुन सक्छ तपाईँको अनुमान मात्र?
फर्म भर्ने त जुन 10,000 भन्दा बढी साथीहरू हुनुहुन्छ, तर यो सिप सिकाउनको लागि चाहिँ अब हामीले 3वटा सिफ्ट राखेको छौँ। अब यो जुन भोल्युम छ त्यसलाई मेन्टेन गर्नको लागि अब 29वटा विषयमा हामीले सिप सिकाइराखेका छौँ।
अनि त्यस पछाडि उहाँहरूले गरेको कामप्रति चाहिँ एकदम मेरो उच्च सम्मान छ। यस्तै कामहरू अरूले पनि गर्दै गर्नुहोला होइन, स्थानीयलाई मात्र प्राथमिकता चाहिँ नदिनु होला होइन, त्यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।
एउटा क्राइटेरिया छ, त्यसमा चाहिँ क्राइटेरिया मिट गर्नुपर्छ। त्यो चाहिँ हाम्रो कि त स्थानीयवासी हुनु पर्यो, होइन भने तपाईँको महानगरपालिकामा तपाईँको अस्थायी बसोबास गरेको हुनु पर्यो। उहाँले चाहिँ हामीलाई एउटा घरबार सम्झौता पत्र अथवा अस्थायी बसोबास त्यो वडा कार्यालयबाट लिएर आइसकेपछि मात्रै हामीले उहाँलाई फर्म भर्ने गर्छौँ। त्यो रिक्वायरमेन्ट फुलफिल भयो भने मात्र फर्म भर्छौँ, होइन भने अब टोखा नगरपालिका अरू नगरपालिकामा भयो भने चाहिँ हामीले उहाँहरूलाई फर्म भर्दैनौँ। जो चाहिँ
अनि यो रोजगारी सरकारी सङ्घ संस्थाहरूमै दिइन्छ अथवा निजीमा दिइन्छ?
गैर सरकारी अर्गनाइजेसन विभिन्न सङ्घ संस्थाहरूमा हामीले त्यो प्रदान गर्ने गरेका छौँ। हामीले कनेक्ट गरिदिने मात्र।
धेरै मान्छे यतिका बेरोजगारी रहेछन्, कुरै नगरे भयो। बाफ्रे, यति मान्छे यस्तो बेरोजगारी रहेछन्। त्यो भएर हामी बेरोजगारी हामी त छौँ, अझैको अहिलेको आउने पिँढी युवालाई बेरोजगारी रोजगार पाउनु भनेको धेरै धेरै बालेन शाहलाई म धन्यवाद दिन चाहन्छु। यति राम्रो गर्नुभएको छ बालेन।
तपाईँ अहिले के गरिराख्नु भएको छ?
म केही पनि छैन, मैले पनि अनलाइन फारम भरेँ। म अहिले यहीँ कहिले रोजगार दिन्छन्
तपाईँले पनि रोजगारीको लागि अनलाइन फारम भर्नुभयो,
भरेको छु मैले।
कस्तो लाग्यो बालेनको यो कदम, कस्तो लाग्यो जसरी उहाँले रोजगारी दिन्छौँ भनिराख्नु भएको छ? के यो सम्भव छ?
सम्भव अब बालेन शाहले गरेको काम, यो नगरपालिकाभित्र गरेको कामले हेऱ्यो भने, नजिकको नजरले हेऱ्यो भने त धेरै राम्रो गर्नुभएको छ, हुन्छ पनि जस्तो लाग्छ मलाई।
बालेनको जसरी यो काम सफल भयो भने भोलिका ठाउँमा उहाँलाई मेयरमै देख्न चाहनुहुन्छ अथवा कुनै ठुलो पदमा गएर उहाँले अझ देशलाई नै परिवर्तन गर्नुहोस् भनेर चाहनु?
म यहाँभन्दा मेयरभन्दा अझै प्रधानमन्त्रीसम्म जान पाए गएले बालेन शाहले केही गर्नुहुन्छ भन्ने आशा छ मेरो।
अब स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ बालेन्द्र शाह। अब उहाँले निर्वाचित भएको समयमा अब अहिलेको अवधिमा चाहिँ धेरै धेरै सृजनात्मक क्रियाकलापहरू गर्दै हुनुहुन्छ। एकदम राम्रो छ, पर्फेक्ट छ। उहाँलाई अझै योभन्दा अगाडिको चाहिँ राजनीतिक भविष्यको शुभकामना दिन चाहन्छु।
हजुर, यहाँको नाम?
ए नमस्कार, मेरो नाम रामशरण श्रेष्ठ, मेरो सिन्धुपाल्चोक।
आज यो सिप मेला भ्रमणमा आउनु भएको छ, के सिप सिक्ने तयारी छ तपाईँको, कस्तो रह्यो अनुभव?
यो सिप मेला भनेर मैले यो यसो न्युजतिर हेरेँ, यो नेपालमा बेरोजगारहरूको भएको ठाउँमा सिप मेला भने जानु पऱ्यो भनेर रहर लगाएर आएको। म पनि के एउटा न एउटा चाहिँ सिक्नु पऱ्यो। एउटा चाहिँ यो
के सिप सिक्ने तयारी छ तपाईँको?
मेरो चाहिँ इभी अहिले छ नि, इभी गाडीहरू त्यो बनाउने सिप सिक्नु पाए राम्रो हुन्थ्यो भनेर।
अब जस्तै काठमाडौँ महानगरपालिकाका मेयर युवा हुनुहुन्छ, उहाँले नयाँ प्रयास गर्नुभयो, युवाहरूलाई रोजगारी दिने तयारी गर्नुभयो। यो कदम र पुराना नेताहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ? पुराना नेताहरू जो अरू दलका नेताहरू प्रधानमन्त्री पनि बनिसक्नुभयो तर युवाहरूको लागि केही गरेको जस्तो देखिँदैन, के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँ?
अब यो अहिले जुन प्रधानमन्त्री भइसकेका भूतपूर्व प्रधानमन्त्रीज्यूहरूले चाहिँ बालेन शाहसँग सिक्नुपर्छ भन्छु म। उहाँहरूले यति पनि एउटा आइडिया निकाल्नु भएन। एउटा चाहिँ यो बेरोजगारै बेरोजगार भएको देशमा रोजगारीको चाहिँ एउटा मेला, एउटा रोजगारी पाउँछ, यसरी सिप सिक्नुपर्छ भनेर उहाँहरूले गर्न सक्नु भएन। अहिले उहाँहरूले चाहिँ यो बालेनजीबाट सिक्नुपर्छ। बालेनजीलाई पनि मेरो भनाइ के छ भने यो मेला गर्नु मात्रै ठुलो कुरो होइन, जसरी यो मेला गर्नु भएको छ राम्रो पनि छ र उहाँले भन्नुभएको जस्तो जुन सिपहरू सिकाउनु भएको छ भने सिकाउनु सक्नुहुन्छ भने राम्रो हुन्छ, फेरि सक्नु भएन भने चाहिँ अरू नेताकै पारा हुन्छ।
अब पछिल्लो समय निर्वाचनमा नयाँ युवाहरू पनि उम्मेदवार बन्ने क्रम चलिरहेको छ, के युवाहरू अब अर्को चुनावमा युवाहरूको वर्चस्व बढ्यो भने नेपाल छिटो विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई?
विकास त गर्ने भने युवा युवतीले नै हो। एउटा चाहिँ यत्रो ढुङ्गा उचाल्न भन्दा पनि नसक्ने नेताहरूलाई नै गाडीमा लिएर हिँड्नु पर्ने, बोक्नु पर्ने नेताहरूले के विकास गर्छन् त? उनीहरूलाई त कसले बोक्दियोस्। तर यी बुढा नेताहरूको कानमा परोस्, म तपाईँहरूको मिडिया मार्फत भनिदिन्छु, यी बुढाहरूले छोड्नुपर्छ क्या। नछोडेसम्म बुढाहरूले नछोडेसम्म ठिटाहरूको पालै आउँदैन, अनि कसरी युवाहरूले के गर्ने?
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, तपाईँले के यो अब इलेक्ट्रिक तपाईँको भेहिकल सम्बन्धी तालिमको ऊ हो होइन। अब यसमा लाग्ने भने यो सबै इलेक्ट्रिक भेहिकलमा लाग्ने सामानहरू हो होइन। अब यही सम्बन्धी चाहिँ हामीले अहिले तालिम दिने हो महानगरपालिकासँग।
के कसरी सिकाइन्छ सर यो? यहीँ टुँडिखेलमै सिकाइने हो अथवा अर्को ठाउँमा लगेर सिकाइन्छ?
अब अहिले लेभल 1 को चाहिँ हामी यहीँ सिकाउँछौँ, यहीँ टुँडिखेलमा नै होइन। अब त्यसपछि अब लेभल 1 भनेको चाहिँ के हुन्छ भने कुनै सिनियरहरूसँग तपाईँले सहयोगी भएर पहिला काम गर्न सक्ने तपाईँहरू हुनुहुन्छ यो तालिम लिइसकेपछि। त्योभन्दा फर्दर फेरि अर्को ट्रेनिङ लिन चाहनुभयो भने चाहिँ फेरि तपाईँले लेभल 2 को ट्रेनिङ लिएर अनि कम्प्लिट एउटा तपाईँको टेक्निसियन बन्न सक्नुहुन्छ।
यो यदि कुनै प्राइभेट संस्थामा सिक्नु पर्यो, आफैले सिक्नु पर्यो भने कति जति खर्च लाग्छ सर?
55-60 हजार रुपियाँ लाग्छ।